नमस्कार सम्पूर्णमा। आज मैले भगवान शिवको जन्मको कथा लिएर आएकी छु। भगवान शिवको जन्म हामी मनुष्यको जसरी नभइकन भिन्नै तरिकाले भएको थियो। उहाँको जन्म आमा बिना नै भएको थियो। उहाँको कुनै आमा नै छैनन्। त्यसैले नजन्मिकन यसरी उत्पत्ति हुनुलाई स्वयम्भू भन्ने भनिन्छ। शिव जस्तै भगवान विष्णु र भगवान ब्रह्माको पनि आमा छैनन्। त्यसैले यिनीहरूलाई पनि त्रिदेव भनेर चिनिन्छ। यी त्रिदेवको उत्पत्तिको विवरण विष्णु पुराणमा उल्लेख गरिएको छ। आज मैले त्रिदेवहरूको उत्पत्ति सँगसँगै भगवान शिवको उत्पत्ति पनि कसरी भयो भन्ने कुराको कथा तिनै पुराणहरूबाट साभार गरेर भन्न गइरहेकी छु। कुरा धेरै अगाडिको हो, लाखौं करोडौं वर्ष अगाडि। पृथ्वीमा जमिन नै थिएन त्यति बेला, जताततै पानी मात्रै थियो अरे। पुरै ब्रह्माण्ड नै जलमग्न भएको थियो। अनि त्यो समयमा जम्मा तीनवटा देवता मात्रै थिए अरे। ती हुन् ब्रह्मा, विष्णु र महेश्वर। यी त्रिदेव बाहेक पृथ्वीमा न त कुनै अरू देवता नै थिए, न त कुनै प्राणी र न त कुनै मनुष्य नै थिए। अनि त्यति बेला भगवान विष्णु जल सतहमा शेष नारायणको आसन बनाएर पल्टिरहनु भएको थियो। अनि त्यही बेलामा उहाँको नाभिबाट एउटा कमल फुलको प्रकट भयो। त्यही कमल फुलबाट नै भगवान ब्रह्मा प्रकट हुनुभयो। यसरी नै भगवान ब्रह्माको जन्म भएको पाइन्छ। जब भगवान ब्रह्मा प्रकट हुनुभयो त्यसपछि ब्रह्मा र विष्णुले सृष्टिको बारेमा कुरा गर्न थाल्नुभयो। भगवान ब्रह्मालाई सृष्टिकर्ताको रूपमा लिइन्छ। अनि ब्रह्माले प्राणीको उत्पत्ति गर्ने जिम्मा लिनुभयो भने भगवान विष्णुले प्राणीको पालन र व्यवस्थापन गर्ने जिम्मा लिनुभयो। अनि उहाँहरू कुराकानी गर्दै जानुभयो। अनि कुराकानीको क्रममा अमर र सदा जीवित रहने प्राणीको निर्माण गरियो भने यो ब्रह्माण्डले धान्नै नै नसक्ने निर्कोल निकाल्नुभयो। भन्नुभयो, यदि प्राणी सधैँ जीवित र अमर रह्यो भने ब्रह्माण्डले कसरी धान्न सक्छ? त्यसैले प्राणीको संहार गर्न आवश्यक छ। ब्रह्माले आफ्नो सृजनाको संहार गर्न नसक्ने बताउनु भयो। अनि उहाँले भन्नुभयो, यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने भयो। अनि त्यसपछि पालन गर्ने विष्णुले पनि प्राणीको स्याहार सुसार गर्नुपर्नेमा संहारको पनि जिम्मा लिनु उपयुक्त नहुने भनेर सल्लाह दिनुभयो र मैले गर्न सक्दिनँ भन्नुभयो। त्यसैले न त ब्रह्माले संहार गर्ने न त विष्णुले संहार गर्ने भयो। अनि त्यसरी कुराकानी गर्दै जाँदा एउटा निष्कर्ष निकालियो, संहारकर्ता त छुट्टै अर्को देवता हुनुपर्दछ। अनि विष्णु पुराणमा उल्लेख भए अनुसार जब संहारकर्ताको आवश्यकता पर्यो त्यसपछि भगवान शिवजी उत्पत्ति हुनुभयो र भगवान शिव भगवान विष्णुको निधारको तेजबाट उत्पत्ति हुनुभएको भन्ने विश्वास गरिन्छ। उहाँको जन्म नै भगवान विष्णुको निधारको तेजबाट भएको थियो। यसरी उहाँको तेजले उत्पन्न भएका कारण भगवान शिव सधैँ योग मुद्रामा नै रहने गर्नुहुन्छ। हामीले देख्दा जहाँ ततै भगवान शिवलाई देखिन्छ त्यहाँ उहाँ योग नै गरिरहेको देखिन्छ। यसरी भगवान शिवको उत्पत्ति भइसकेपछि उहाँ ब्रह्माको काखमा बसेर रुन थाल्नुभयो। अनि शिवजी यसरी हुवा हुवा गरेर रुन थालेपछि ब्रह्मा अचम्मित हुँदै सोध्नुभयो, ए के भयो तिमीलाई, किन यसरी रोएको? अनि बालक शिवले अति नै सिधा तरिकाले भन्नुभयो, हेर मेरो नाम खै, मेरो नाम भएको भए त मलाई नाम लिएर किन रोएको हो, के भयो भनेर सोधिहाल्थ्यौ नि। मेरो कुनै नाम नै छैन। त्यही नाम नभएकाले कसैले बोलाउँदा पनि कति अप्ठ्यारो छ, कति अप्ठ्यारो तरिकाले बोलाउँछन्। यसरी भनिसकेपछि शिवजी झन बलिन्द्र धारा आँसु झार्दै रुन थाल्नुभयो। अनि ब्रह्माले सम्झाउँदै भन्नुभयो, हेर नाम कुनै ठुलो कुरा होइन, ठुलो कुरा त कर्म हो। अनि भगवान शिवजीले एकछिन रुन छाडेर सोध्नुहुन्छ, त्यो कसलाई भन्नुभएको भन्दै अनि फेरि रुन थाल्नुहुन्छ। अनि ब्रह्माले भन्नुहुन्छ, मैले तिमीलाई भनेको हो। अनि भगवान शिव सुनेको नसुने झैँ गरेर फेरि रोइरहनुहुन्छ। त्यसपछि फेरि ब्रह्माले होइन, यसरी रोइसकेपछि उनलाई कुनै नाम त दिनु पर्यो भनेर सोच्न थाल्नुहुन्छ। उता शिवजी घ्वा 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 गरेर रोइरहेका थिए। त्यसपछि यति रोइरहने शिवको नाम मैले अब रुन्चे राखिदिन्छु भनेर भगवान ब्रह्माले रुन्चे अर्थात् रुद्र भनेर नामाकरण गरिदिनु भयो। त्यसपछि उनले भने, अब रुनु पर्दैन, मैले तिम्रो नाम रुद्र राखिदिएँ। नाम नै रुद्र अर्थात् रुन्चे भनेर राखिसकेपछि शिवजीलाई असाध्यै असह्य भयो अनि झन् झन् ठुलो स्वरमा रुन थाल्नुभयो। त्यसपछि फेरि ब्रह्माले उनलाई दोस्रो नाम राखिदिए। दोस्रो नाम सर्व थियो। त्यो नाम पनि उनलाई चित्त नै बुझेन। त्यसपछि फेरि ब्रह्माले भाव भन्ने नाम दिनुभयो। त्यो भाव नाम पनि चित्त नै बुझेन। अनि नाम चित्त नै नबुझिसकेपछि फेरि भगवान शिव उफ्री उफ्री रुन थाल्नुहुन्छ। यसरी उफ्री उफ्री रुन थालिसकेपछि भगवान ब्रह्मालाई पनि रिस उठ्छ र उहाँले फेरि उहाँको नाम उग्र भनेर राखिदिनुहुन्छ। उग्र नाम पनि भगवान शिवलाई चित्त नै बुझ्दैन। फेरि अर्को नाम भीम भनेर दिनुहुन्छ, त्यो पनि मन पर्दैन। यसरी नाम राख्दै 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 जाँदा भगवान ब्रह्माले अन्तिममा महादेव भनेर राखिदिनुहुन्छ। महादेव भनेर नाम राखिसकेपछि भगवान शिवलाई चित्त बुझ्छ र त्यसपछि रुन छाडेका रे। यसरी सुरुमै ब्रह्माजीले शिवलाई 8 थरी नाम राखिदिएका थिए। यो कुरा पौराणिक ग्रन्थहरूमा उल्लेख गरिएको पाइन्छ। शिवजीका 8 नामहरू हुन् रुद्र, सर्व, भाव, उग्र, भीम, पशुपति, ईशान र महादेव। त्यस्तै शिवजीलाई पछि पनि विभिन्न नामहरू दिएको थियो। उनलाई आदिन पनि भन्ने गरिन्छ, शङ्कर पनि भन्ने गरिन्छ, भोलेनाथ, आदिनाथ आदि विभिन्न नामहरूबाट चिनिन्छ। अनि शिवजीलाई आदिनाथ भनिनुको पनि एउटा कारण रहेछ। उनलाई ब्रह्माजीले महादेव भनिसकेपछि देवताको पनि महान देव भनेर नाम राखिदिइसकेपछि उनी पृथ्वीमा जीवनको बारेमा प्रचार प्रसार गर्ने प्रयास गरेका थिए अरे। त्यसैले उनको नाम आदिदेव पनि भएको हो भनेर पुराणमा उल्लेख रहेको छ। आदिको अर्थ हुन्छ सुरु, अनि उनै सबैभन्दा पहिलो ईश्वर भएको कारणले गर्दा उनलाई आदि ईश पनि भन्ने गरेको पाइन्छ। यसरी विभिन्न ग्रन्थीहरूमा उल्लेख गरे अनुसार भगवान शिवको जन्म भगवान विष्णुको निधारको तेजबाट भएको पाइन्छ, न कि उनी कुनै आमाको कोखबाट जन्मिएका थिए। यो रोचक प्रसङ्ग भनौँ या रोचक कथा यहीँ सकिन्छ। फेरि यस्तै रोचक कथा लिएर अर्को दिन उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा माग्दछु। धन्यवाद।